नमस्ते साथीहरु, welcome back to my channel Bishan Tech. आज म एउटा नयाँ भिडियो लिएर फेरि पनि उपस्थित भइसकेको छु तपाईहरु सामु। आज यस भिडियो मार्फतबाट म तपाईहरुलाई युएसको ट्याक्स फर्म फिलअप कसरी गर्न सकिन्छ भन्ने कुरा म तपाईलाई देखाउने छु हैन। अब तपाईले सोचिरहनु भएको होला तपाईको च्यानल मोनिटाइजेसन भइसक्यो होला, मोनिटाइजेसन नभएको होला हैन। प्राय युएस ट्याक्स फर्म फिलअप चाहिँ मोनिटाइजेसन भएको च्यानलले गर्ने हो हैन। यो यदि तपाईको च्यानल मोनिटाइजेसन भएको छ भने तपाईले कम्पलसरी रूपमा यो ट्याक्स फर्म फिलअप गर्नुपर्ने हुन्छ। यदि मैले गरिनँ भने के हुन्छ भन्ने कुराहरू तपाईको दिमागमा आइरह होला हैन। यदि तपाईले गर्नु भएन भने तपाईलाई युएसले म्याक्सिमम ट्याक्सको जुन दायरा छ हैन, सबैभन्दा म्याक्सिमम ट्याक्स इम्पोज गरिदिन्छ उसले। भनेको तपाईको म्याक्सिमम ट्याक्स 30% सम्म भनेको छ हैन। तपाईलाई भोलि 30% नै ट्याक्स काटेर तपाईको अरू बाँकी तपाईको इन्कम पठाउन सक्छ हैन। अब तपाईले सोचिरहनु भएको होला मेरो त यो युएसबाट त कुनै पनि भ्युअर्सै आउँदैन, मैले ट्याक्स किन फर्म फिलअप गर्ने भन्ने तपाईलाई लागिरह होला। तपाईको अहिले करेन्ट सिचुएसनमा अहिले तपाईको च्यानल सानो छ हैन, तपाईको ग्रो भर्खर गर्दै हुनुहुन्छ, तपाईको युएसबाट कुनै पनि भ्युज आएको छैन, तर के थाहा भोलिको दिन भविष्यमा तपाईको त्यहाँबाट पनि भ्युज आउन सक्छ हैन। यदि त्यस्तो भएको केसमा चाहिँ तपाईको सबैभन्दा म्याक्सिमम ट्याक्स जुन छ त्यही नै इम्पोज गरेर तपाईलाई बाँकी तपाईलाई पैसा पेमेन्ट गर्ने हुन्छ एडसेन्सले हैन। त्यो भएको कारणले गर्दा तपाईले यो फर्म तपाईको चाहे तपाईको युएसबाट भ्युअर आओस् या नआओस् हैन, तपाईले फर्म फिलअप गर्न चाहिँ अत्यन्त जरुरी छ हैन। यदि तपाई नयाँ युट्युबर हुनुहुन्छ, तपाईको च्यानल मोनिटाइजेसन भएको छैन भने टेन्सन नलिनुहोस्। तपाईको च्यानल मोनिटाइजेसन भएपछि यो सुविधा तपाईको अवश्य पनि आउनेछ हैन। च्यानल मोनिटाइजेसन भइसकेपछि तपाईले यो फर्म फिलअप गर्नुपर्ने हुन्छ। अनि तपाईले यो फर्म अहिले तपाईले यो भिडियो मार्फतबाट तपाईले सम्पूर्ण जानकारी तपाईले बटुल्नु भयो हैन, सबै जानकारी लिनुभयो भने भोलिको दिनमा तपाईको मोनिटाइजेसन भइसकेपछि मैले ट्याक्स कसरी भर्नुपर्ने रहेछ युएसको भन्ने कुरो तपाईलाई थाहा हुनेछ हैन। त्यो कारणले गर्दाखेरि पनि मैले यो भिडियो तपाईलाई बनाएको हो। खासमा मैले अगाडि नै मेरो अलरेडी मैले एप्रुभ गराइसकेको थिएँ, तर फेरि पनि तपाईहरुको मलाई दुई चारजनाले चाहिँ युएसको ट्याक्स कसरी भर्न सकिन्छ सिकाइदिनुहोस् भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले यो भिडियो बनाएको हो हैन। मैले रिएप्लाई गरिदिएको छु फेरि हैन। त्यसमा मैले स्टेप बाई स्टेप प्रोसेस भनेको छु, ताकि तपाईले कुनै पनि भिडियो बनाउँदा स्टेप बाई स्टेप प्रोसेस छोड्नु हुँदैन हैन। र तपाईको के के इन्फर्मेसन हाल्नुपर्ने हो त मैले सबै इन्फर्मेसन तपाईले यहाँ देखाएर मैले च्यानल एप्रुभ तपाईको युएस ट्याक्स एप्रुभ गरेरै देखाएको छु हैन। अब आउनुहोस् भिडियोलाई सुरु गरौँ ढिलो नगरिकन। साथीहरु अहिले हामी मोबाइल स्क्रिनपट्टि आइसकेका छौँ। अब यो मोबाइल स्क्रिन थ्रुबाट चाहिँ तपाईलाई युएस ट्याक्स फर्म कसरी फिलअप गरिन्छ भन्ने म देखाउनेछु। अब त्यसको लागि हामी कुनै पनि एउटा ब्राउजरको माध्यमबाट लिन जानुपर्ने हुन्छ। मैले गुगल क्रोम युज गरेँ हैन। यसमा हामी एडसेन्स भनेर लेख्छौँ। एडसेन्स लगइन गर्नुपर्ने हुन्छ। सबैभन्दा सुरुमा हामीले एडसेन्स लगइन गरिसकिसकेपछि चाहिँ एउटा इन्टरफेस खुल्छ हैन। यो खुल्दैछ, एकछिन वेट गरौँ हैन। एउटा इन्टरफेस खुल्छ, त्यहाँनिर चाहिँ म्यानेज ट्याक्स फर्म भनेर लेखिएको हुन्छ हैन। त्यसमा हामी क्लिक गरेर चाहिँ हामीले म्यानेज गर्नुपर्ने हुन्छ हाम्रो ट्याक्स फर्म हैन। यहाँ देखाउँछ, यहाँ माथि आयो हेर्नु, देख्न सक्नुहुन्छ हैन। यहाँ इम्पोर्टेन्ट भनेर चेकमा मुनिपट्टि म्यानेज ट्याक्स फर्म भनेर आयो, इन्फो भनेर आयो। यसमा हामीले क्लिक गरौँ हैन। यहाँ क्लिक गरिसकेपछि एउटा इन्टरफेस खुल्छ। त्यहाँ चाहिँ तपाईले यदि अगाडि भर्नु भएको छैन भने त्यहाँनिर भर्नलाई भनेर देखाउँछ हैन। तर मेरो अलरेडी एप्रुभ भएर मैले भरिसकेको भएको कारणले गर्दाखेरि चाहिँ म तपाईलाई यहाँ गरेर देखाउँछु हैन। नयाँ सबमिट गर्छु, कसरी गर्न सकिन्छ भनेर सबमिट गरौँ। ए मेरो समस्या आइरहेको छ है, सबमिसन गर्दैछु म हैन। अब यसमा चाहिँ मैले यहाँ पासवर्ड हाल भन्दैछ किनभने मैले अलरेडी गरिसकेको छु हैन। खुल्दैछ, ल हेर्नुहोस् अब यसरी खुल्छ है। तपाईँले मेरो चाहिँ एप्रुभ भएको कारणले गर्दाखेरि त्यसरी आयो हैन। तपाईँहरूको चाहिँ डाइरेक्ट यही आउँछ है, त्यो म्यानेज ट्याक्स इन्फोमा क्लिक गर्ने बित्तिकै यसरी आउँछ। अब यो यहाँ स्टेप बाई स्टेप प्रोसेस छ हैन। यहाँ भन्दैछ what type of account is reserved, कस्तो खालको एकाउन्ट हो मेरो भनेर भन्दैछ हैन। यो हाम्रो इन्डिभिजुअल एकाउन्ट हो, हामीले इन्डिभिजुअलमा क्लिक गर्नुपर्ने हुन्छ। कुनै पनि नन इन्डिभिजुअल वा इन्टिटी हामी होइन, एउटा इन्डिभिजुअल एकाउन्ट हो, एउटा मान्छेको एउटा इन्डिभिजुअल आफ्नो पर्सनल हो भएको कारणले गर्दा इन्डिभिजुअल एकाउन्ट नेक्स्ट गर्छौँ हामी। नेक्स्ट गरिसकेपछि are you a citizen or residents of United States भन्दैछ। हामी कुनै पनि युनाइटेड स्टेट्सको नागरिक होइनौँ, त्यो भएको कारणले हामी नो गर्छौँ यहाँ हैन। त्यसपछि नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि select W-8 tax form type भन्दैछ हैन। Based on your previous selected answer, यो भनेको तपाईँको हाम्रो यो W-8BEN भनेर चाहिँ this form is most commonly used by non US individuals and will be used to tax claim treaty benefits भन्दैछ हैन। यो मुनिको चाहिँ युएसको लागि भयो हैन।
इन्डिभिजुअल यहाँ मुनिको चाहिँ W/8ECI भन्ने this form of most commonly use by non US business भन्ने मुनिको बिजनेसमा बिजनेसकोले गर्ने भयो, माथिकोले हामी इन्डिभिजुअलकोले गर्ने भयो भने माथिको लागि भयो होइन। हामीले start W-8BEN form start गर्छौँ। यो गरिसकिसकेपछि अर्को खालको इन्टरफेस खोल्छ, अर्को खुल्छ होइन। अब यहाँ के मागिरहेछ भन्दाखेरि अब ट्याक्स आइडेन्टिटी इन्डिभिजुअल नेम भनेको हाम्रो अब मैले तपाईँले यहाँ ट्याक्स इन्डिभिजुअल नेम भनेको यहाँ तपाईँको च्यानल नेम होइन, यहाँ तपाईँको नाम तपाईँको एडसेन्स एकाउन्टमा जे नाम छ त्यही नाम लेख्नुपर्ने हुन्छ होइन। तपाईँले एडसेन्समा जसको नाम दिनुभयो त्यसको लागि त्यसकै नाम लेख्नु। मेरो युट्युब एकाउन्ट भए पनि मेरो यो मम्मीको नाम राखेको छ मैले होइन, किनभने मेरो एडसेन्स चाहिँ मम्मीको नामबाट खोलेको छ, मेरोबाट खोलिनँ मैले होइन। त्यो भएको कारणले यहाँ मुनि अप्सनल दिएको छ, डुइङ बिजनेस नेम यो पर्दैन होइन। कन्ट्री रिजन अफ सिटिजनसिप भनेर यहाँ हाम्रो के छ, हाम्रो नेपाल हो होइन। हामी नेपाल चुज गर्छौँ यहाँनिर होइन। अनि अर्को के माग्दा ट्याक्स पेयर आइडेन्टिफिकेसन नम्बर भन्दैछ होइन, यो हाम्रो पर्दैन है, यो गर्नुपर्छ। टिआइएन नम्बर भनेको यो युएस रेसिडेन्ट्सहरूले गर्छन् प्रायः होइन, यो हाम्रो पर्दैन, माथिको पनि पर्दैन मुनिको पनि पर्दैन होइन। त्यसपछि हामी नेक्स्ट गर्छौँ। नेक्स्ट गरिसकेपछि हाम्रो यहाँ के माग्दैछ, पर्मानेन्ट रेसिडेन्स भनेर माग्दैछ होइन। पर्मानेन्ट रेसिडेन्सी नम्बर दिनुपर्ने हुन्छ हामीले। अब सुरुमा हाम्रो कन्ट्री अफ रेसिडेन्स नेपाल हो, यहाँ चुज गरेर तपाईँ नेपाल चुज गर्न सक्नुहुन्छ होइन। त्यसपछि एड्रेस माग्दैछ, एड्रेस तपाईँको जे छ नागरिकतामा, जसको एडसेन्स तपाईँले बनाउनु भयो होइन, मम्मीको बनाउनु भयो, तपाईँको बनाउनु भयो, तपाईँको नागरिकता पासपोर्ट जेमा जे जस्तो छ त्यस्तै हाल्नुपर्ने हुन्छ। यहाँ मेरो हाल्दैछु म होइन, मेरो हालिदिन्छु म होइन, मेरो मम्मीको हालिदिन्छु मेरो भन्दा पनि। एड्रेस टूमा पनि मेरो यो माथिको एड्रेस वान एड्रेस टूमा तपाईँको चाहिँ कसरी हाल्न मिल्छ भन्नुहुन्छ भने तपाईँको सुरुको फर्स्ट एड्रेसमा तपाईँको अहिलेको करेन्ट लोकेसन कहाँ छ त्यहाँको हाल्न सक्नुहुन्छ होइन। एड्रेस टूमा चाहिँ तपाईँको मेन पर्मानेन्ट एड्रेस जुन हो त्यो हाल्नुपर्ने हुन्छ है। तपाईँको जस्तो माथि मैले मेरो मम्मीको चाहिँ बसाइ एड्रेस वान एड्रेस टूमा एउटै भएको कारणले गर्दा हालेँ। जस्तो मेरो आफ्नो पर्सनल एकाउन्ट थियो भने एड्रेस वानमा म यहाँ काठमाडौँको हाल्थेँ, एड्रेस टूमा मेरो पर्मानेन्ट एड्रेस हाल्थेँ होइन, त्यो हाल्नुपर्ने हुन्छ। अब यहाँ टाउन सिटी के हो माग्दैछ। यो पोस्टल कोड पनि हामीले हाल्नुपर्ने हुन्छ है। यो पोस्टल कोड हाल्दाखेरि चाहिँ तपाईँको गुगलमा गएर होइन, तपाईँको पोस्टल कोड के हो त्यो हेरेर होइन, तपाईँको ठाउँको पोस्टल कोड के छ त्यो हेरेर हाल्नुपर्ने हुन्छ होइन। अब यहाँ के माग्दैछ, postal address is same as permanent address भन्दैछ होइन। ओके, यसलाई टिक गरिदिउँ होइन, एउटै हो हाम्रो पर्मानेन्ट एड्रेस र पोस्टल एड्रेस एउटै हो। यहाँ त पर्मानेन्ट एड्रेस माथि तपाईँ के भन्छ, permanent address PO box number in care you will require to submit additional document, यो पर्दैन हामीले मुनि एड्रेस नेक्स्ट गर्ने त्यसपछि होइन। भनेपछि यहाँ पर्मानेन्ट यसरी आउँछ है, postal address same as permanent address भनेर आयो होइन, पर्मानेन्ट एड्रेस यो भयो। त्यसपछि हामीले are you claiming a reduced rate of tax withhold under a tax treaty भन्दैछ। हाम्रो युएस गभर्मेन्टसँग कुनै पनि ट्याक्स ट्रिटी छैन, जस्तो इन्डियाको ट्याक्स ट्रिटी छ, इन्डियाले यस भनेर हाल्छन्, हामीसँग कुनै पनि ट्याक्स ट्रिटी नभएको कारणले गर्दाखेरि हामीले नो हाल्नुपर्ने हुन्छ। त्यस भएको कारणले गर्दाखेरि हामीलाई यहाँ भन्दैछ US tax law may impose a 30% withholding tax on payment that are considered US source income भनेर भनेको तपाईँको हामीले यो ट्याक्स सबमिट गरे पनि हाम्रो काटिने टोटल एमाउन्ट भनेको 30% हो होइन। जस्तो मैले $1 कमाएँ युएसको सिटिजनबाट, युएसले मेरो भिडियो हेरेर $1 कमाएँ भने 30 सेन्ट्स काटेर 70 सेन्ट्स मात्रै मलाई फिर्ता आउँछ होइन। त्यो भनेको हो, यो भनेको होइन। नेक्स्ट गर्छौँ हामी। नेक्स्ट गरिसकिसकेपछि अब यहाँ अर्को एउटा इन्टरफेस खुल्छ होइन। मेरो नेट अलिकति स्लो भएको कारणले गर्दाखेरि स्लो भइरहेछ अनि सायद सिस्टम पनि स्लो हुनसक्छ, धेरैलाई ट्याक्स भरिरहेको पनि हुनसक्छ होइन, त्यो भएर टाइम लागेको हुनसक्छ। अब यस्तो खालको ट्याग, यस्तो खालको प्रिभ्यू आयो होइन। अब यहाँ चाहिँ के भन्दा चाहिँ I confirm review generation भनेको यो कन्फर्म गर्दैन, यो त्यसलाई टिक गरिदिने, मैले कन्फर्म यो सबै मेरो डाटा ठिक छ भनेर कन्फर्म गर भनेर भने हो होइन। यसलाई कन्फर्म गरिदिनु, त्यसपछि नेक्स्ट गरिदिनु। फुल लिगल सिग्नेचर भन्दैछ होइन। यहाँ तपाईँको जस्तो छ नाम, त्यसरी नै सिग्नेचर भनेको फुल लिगल सिग्नेचर भनेको तपाईँको फुल लिगल सिग्नेचर हाल्नुपर्ने हुन्छ हैन। फुल लिगल सिग्नेचरमा चाहिँ तपाईँको जसको नाम हो हैन, एडसेन्समा जसको नाम छ त्यसैकै हाल्ने है। तपाईँको आफ्नो फेरि मम्मीको भर्दै हुनुहुन्छ, मैले मेरो नाम हाल्न मिल्दैन यसमा। यसमा मम्मीको भर्दैछु भने मम्मीकै हाल्ने हो, मेरो भर्दैछु भने मेरै हाल्ने हो। त्यसपछि are you a person listed in the signature section भन्दैछ हैन। यदि तपाईँ आफै हो भने यस, यो होइन भने के हो त, अब एजेन्ट हो, एटर्नी हो हैन, यस्तो हो भन्ने जस्तो यो झमेला हुन्छ हैन, आफ्नै हो भन्ने हामी गर्नुपर्ने हुन्छ है। म आफै हो भन्ने खालको गरेर हाल्यौँ भने हामीलाई सजिलो हुन्छ। त्यति भइसकेपछि हामीले यहाँ नेक्स्ट गर्ने, नेक्स्टको अप्सन आउँछ, हामी नेक्स्ट गर्छौँ। नेक्स्टमा के भन्दैछ भने has the individual or entity identified in the tax identification section perform activities in the US for Google within the US भन्दैछ है। अब यहाँ केमा यो के हो भनेर भन्नुहुन्छ भने चाहिँ has the individual or entity identified in the tax section perform any activity, कुनै पनि एक्टिभिटिज गरेको छ त युएससँग भनेर भन्दैछ, एक्टिभिटिज सर्भिस भने हामीले कुनै पनि एक्टिभिटिज गरेको छैन, त्यसपछि हामी नो गर्छौँ होइन। Individual entity identified tax section perform any activity and service within the no गर्छौँ होइन। I certified that provided affiliate program solely outside the US गर्छौँ होइन। Such as status change affidavit भन्दै चाहिँ I'm providing tax info for new existing payment profile that hasn't received भन्ने चाहिँ अब यो यसलाई टिक गरिदिउँ होइन। सर्टिफाइड भने नो गर्छौँ हामी यो माथिकोलाई। त्यसपछि मुनिकोलाई चाहिँ स्ट्याटस चेन्ज एफिडेभिट भनेर माग्दैछ होइन। यो भनेको चाहिँ यहाँ मुनि दुईवटा अप्सन्स दिएको छ होइन। मैले कुनै पनि पेमेन्ट लिएको छैन एउटा छ, अर्को मैले अलरेडी पेमेन्ट लिइसकेको छु भन्ने दुईवटा सेक्सन छ होइन। तपाईँले यदि कुनै पनि पेमेन्ट अगाडि लिनुभएको छैन, पहिलोचोटि ट्याक्स फर्म भर्दै हुनुहुन्छ भने माथिको क्लिक गर्ने। यदि तपाईँले अलरेडी गुगल एडसेन्सबाट पैसा लिइसक्नुभयो होइन, तर ट्याक्स फर्म चाहिँ भर्खर भर्दै हुनुहुन्छ भने मुनिकोलाई ओके गर्ने र सबमिट गर्ने। सबमिट गरिसकिसकेपछि अब यो एकछिन लोडिङ हुँदैछ होइन, लोडिङ हुँदैछ, वेट गरौँ। ल एप यहाँ हेर्नु, अब यो एप्रुभ भइसकेको छ होइन। अब यसरी आउँछ, देख्नुभयो नि यहाँ एप्रुभ भइसकेको छ। मैले अघि पनि एउटा हालेको थिएँ, फेरि पनि अर्को गरेर देखाएँ। यसरी एप्रुभ हुन्छ, तपाईँको तत्कालै एप्रुभ भनेर देखाउँछ, मुनि एप्रुभ भनेर लेखिसक्यो भनेपछि मेरो एप्लिकेसन एप्रुभ भयो उनीहरूले हालेको होइन। साथीहरू, आजको यो भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने कमेन्ट बक्समा प्रतिक्रिया अवश्य दिनुहोला होइन। केही बुझ्नु भएन भने पनि तपाईँले कमेन्ट बक्समा कमेन्ट गरेर मलाई सोध्न सक्नुहुनेछ होइन। अब एकदम राम्रो लाग्यो भिडियो, एकदम हेल्पफुल लाग्यो तपाईँहरूलाई भने कृपया यो भिडियोलाई लाइक गरिदिनु होला, सेयर सब्सक्राइब अवश्य गरिदिनु होला है। अर्को भिडियो नआउन्जेल stay healthy, stay safe. Jay Nepal.